माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाश दाहालको निधन भएको छ। गैराती आफ्नै निवास लाजिमपाटमा अचेत भएर ढलेका उनलाई बिहान 5:30 बजे नर्विक अस्पताल भर्ना गरिएको थियो। गम्भीर बिरामी परेका दाहाललाई उपचारमा संलग्न डाक्टरहरूको टोलीले मृत घोषित गरेको हो। यद्यपि उनका बाबु चुनावी प्रचार प्रसारका क्रममा झापामा रहेकोले उनी आएपछि मात्रै हस्पिटलले डिक्लेयर गर्ने नर्विक अस्पतालका प्रेस संयोजक आरपी मैनालीले जानकारी दिए। बिहान 5 बजे प्रकाशलाई नर्विक अस्पताल पुर्याए पनि डाक्टरहरूले तत्काल मृत घोषणा गरेका थिए, तर उनका बाबु नआएसम्म डिक्लेयर नगरिएको हो। उनको मृत्यु कुन रोग वा कसरी भएको भन्नेबारे डाक्टरहरूले आफूलाई केही जानकारी दिएका छैनन्, मैनालीले भने। दाहालको निधन भएको औपचारिक घोषणा गरिएको छैन। केही बेरमा अस्पतालले पत्रकार सम्मेलन गर्दैछ। यस्तै माओवादी केन्द्रका एक उच्च नेताले सेतो पार्टीसँग प्रकाशको निधन बिहानै भइसकेको जानकारी गराए। प्रकाशको निधन बिहानै भइसकेको हो, हामी अध्यक्षज्यूलाई कुरिरहेका छौँ, ती नेताले भने। प्रचण्ड अहिले केही बेरमा हेलिकप्टर मार्फत झापाबाट फर्कँदैछन् भने दिदी रेणु चितवनबाट काठमाडौँ फर्कँदैछन्। प्रकाशकी पत्नी वीणा मगर भने कञ्चनपुरमा छिन्। उनी कञ्चनपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यकी उम्मेद्वार हुन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र सीता दाहालका सुपुत्र प्रकाश दाहाल अल्प आयुमै आकस्मिक निधनले स्तब्ध र मर्माहत भएको छु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली र शोकसन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गर्दछु, बाबुराम भट्टराईले ट्विटरमा आफ्नो संवेदना प्रकाशित गरेका छन्। प्रकाश पूर्व प्रधानमन्त्री दाहालका एकमात्र छोरा हुन्। उनी दाहालको सचिवालयमा काम गर्दै आएका थिए। उनका दुई श्रीमती र दुई छोरा छन्। यसैबीच अस्पताल परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। माओवादी केन्द्रका नेता तथा कार्यकर्ता, आफन्त, शुभेच्छुकहरूसँगै अन्य दलका नेताहरू समेत पुग्ने क्रम सुरु भएसँगै अस्पतालमा सुरक्षा व्यवस्था कडा पारिएको हो।